सबैमा नमस्कार। आज पनि एउटा मिठो गजल लिएर आएको छु, सबैजनाले सुनिदिनु। सर्वप्रथम त साेर्य विमानको जहाजबाट हाम्रा नेपाली दाजुभाइहरू एउटा दुर्घटनामा पर्नु भएको छ। यहाँहरू सबैको लागि मेरो हृदयदेखि नै चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आजको गजल पस्किनलाई म अगाडि बढ्दैछु। मेरो गजल सबैजनाले सुनेर कमेन्ट गरिदिनु होला भन्दै यहाँहरूलाई गजल पस्किन चाहन्छु। साेर्य विमानले लुट्यो छोरा, साेर्य विमानले लुट्यो छोरा, तिमीसँगको सम्बन्ध छुट्यो छोरा। साेर्य विमानले लुट्यो छोरा, तिमीसँगको सम्बन्ध छुट्यो छोरा। बजारिएर चारैतर्फ रणमैदान बन्यो, बजारिएर चारैतर्फ रणमैदान बन्यो। विमानको त्यो आगोले भुट्यो छोरा, साेर्य विमानले लुट्यो छोरा, तिमीसँगको सम्बन्ध छुट्यो छोरा। स्वर्गमा तिम्रो घर बन्न लाग्दा, स्वर्गमा तिम्रो घर बन्न लाग्दा, लास उठाउन जनता जुट्यो छोरा, लास उठाउन जनता जुट्यो छोरा। साेर्य विमानले लुट्यो छोरा, तिमीसँगको सम्बन्ध छुट्यो छोरा। जलेको बदन हेरौँ म कसरी, जलेको तिम्रो बदन हेरौँ म कसरी, मेरो आँखामा मूल फुट्यो छोरा। जलेको तिम्रो बदन म हेरौँ कसरी, मेरो आँखामा मूल फुट्यो छोरा। साेर्य विमानले लुट्यो छोरा, तिमीसँगको सम्बन्ध छुट्यो छोरा। मेरो परिवारको सपना खरानी भयो, हाम्रो परिवारको सपना खरानी भयो, त्यो काँडाघारी छेउमा सुत्यो छोरा, त्यो काँडाघारी छेउमा सुत्यो छोरा। साेर्य विमानले लुट्यो छोरा, तिमीसँगको सम्बन्ध छुट्यो छोरा। म छटपटिएँ, म छटपटिएँ रातभर सुत्न सकिनँ, म छटपटिएँ रातभर सुत्न सकिनँ, सपनीमा तिम्रो आत्माले कुट्यो छोरा। म छटपटिएँ रातभर सुत्न सकिनँ, सपनीमा तिम्रो आत्माले कुट्यो छोरा। साेर्य विमानले लुट्यो छोरा, तिमीसँगको सम्बन्ध छुट्यो छोरा भन्दै एउटा आमाले चाहिँ दुःख व्यक्त गर्दै ती बितेका, ती संसार छोडेका छोराहरूलाई लेखेर देखेर एउटा मैले आमाको दुःखलाई चाहिँ दुःख व्यक्त गर्दै लेखेको गजल यहाँहरूलाई कस्तो लाग्यो? फेरि पनि आउँदा दिनहरूमा गजल लिएर आउँदैछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय चन्द्र सूर्य, जय राष्ट्रवाद।